सुमना श्रेष्ठ बुझेर पनि बुझ पचाउनु भयो भने यो त देशप्रतिको गद्दारी हो नि। भन्दाखेरि यो पैसा कहाँबाट आयो भन्ने कुरो त राज्यले खोज्नुपर्छ। र घुस तपाईँले सिधै दिएन, त्यो पनि घुस हो। उहाँले उठाएको कुराहरू, त्यो विषयवस्तुहरू निकै गम्भीर छन्। हामी बोल्ने हो, बोल्ने किन भन्दाखेरि उहाँहरूलाई अवेर गराउने हो, जानकारी दिने हो, इन्फर्मेसन दिने हो, विश्लेषण गर्ने हो, कानुनको बारेमा बताउने हो। त्यो भएर यो इन्फर्मेसन उहाँहरूलाई दिनुहोस्, किनभने उहाँहरूलाई इन्फर्मेसन छैन। जसले एउटा राम्रो ट्र्याक रेकर्ड बनाउन थाल्नु भएको छ, नेपाल सरकारले यो कुरा चाँडै गरोस्। र मैले सम्पूर्ण सांसदहरू जसले यो सुनिराख्नु भएको छ उहाँहरू सबैलाई म के कुरो भन्छ भन्दाखेरि यस्तो कुरा जुन अहिले यहाँ म जुन बोलिरहेको छु र प्रस्तोताले जे कुरो उठाउनु भएको छ,
वरिष्ठ अधिवक्ता डाक्टर कुमार आचार्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, म ठिक छु।
आराम हुनुहुन्छ? योग्यता नपुगेर भनौँ, कसैको चाकरी गर्न नसकेर भनौँ, तपाईँ न्यायाधीश नबनेकोमा हामीलाई फाइदै पुगेको छ। यसर्थ कि निर्धक्क बोल्ने आँट राख्नुहुन्छ भन्ने विश्वास लिन सक्ने एउटा आधारहरू पनि हामीले प्राप्त गरेका छौँ। त्यसप्रति तपाईँलाई असफलताप्रति पनि धन्यवादै दिनुपर्ने अवस्था छ। अब विषय प्रवेश गरौँ। इन्डियन दूतावासको प्रभावमा अवैध रूपमा, गैर कानुनी रूपमा नेपाली बालबालिकाहरूलाई नेपाल विरुद्धका पाठ्य पुस्तकहरू, पाठ्य सामग्रीहरू पढाइँदैछ। त्यो पनि राज्यको निगाहमा, आशीर्वादमा, संरक्षणमा। लोकसेवा आयोगलाई पनि चुनौती हुँदैछ भन्ने कुरा आएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा, हामी आम नेपाली जनता जो नेपाली स्कुलमा पढ्छौँ, हामीले नेपालको क्षेत्र भनेर भन्छौँ, तर इन्डियन दूतावासको संरक्षणमा खुलेका 87वटा अङ्कमा भनेर हिजो मात्रै शिक्षा समितिका सभापतिले पनि स्वीकार्नु भएको थियो। यसबारेमा म संसदमा वारपारको बहस चलाउँछु, यसलाई वारपारको एउटा निर्णयको तहमा लग्न सकिनँ भनेदेखि मेरो राजीनामा निश्चित छ भनेर हाम्रा सामु उहाँले घोषणा पनि गर्नुभएको थियो। उहाँको कामको परिणाम हेर्नै बाँकी छ। अब हामी प्रवेश गरौँ न इन्डियन दूतावासको सिफारिसमा अनगिन्तीको सङ्ख्यामा विद्यालयहरू खुल्ने अभ्यास शिक्षा ऐन 2028 नियमावली 2059 त विद्यमान छ। राजाको पालाबाट सुरु भएको ऐन, त्यसैलाई टेकेर इन्डियाले यो अधिकारको दुरुपयोग गरो भनेर नेपाली जनताहरूले निराशा व्यक्त गरिरहेका छन्। त्यसमा सुधार गर्नुपर्छ भनेर शिक्षा मन्त्री अशोक राई हुँदाखेरि अहिले सुमना श्रेष्ठ हुनुहुन्छ, प्रस्तावित एउटा विधेयक विचाराधीन छलफलमा रहेको छ। त्यसमा पनि अझ बढी इन्डियाको प्रभाव बढ्न सक्ने, त्यहाँ विदेशी भन्ने बित्तिकै अक्सर इन्डिया यसर्थ बुझिन्छ कि इन्डियाले मात्र त्यो हकको प्रयोग गर्न सक्ने, अन्यले त त्यसरी गर्न सकेको अभ्यासमा आएको पनि देखिँदैन। यसलाई कसरी लिन सकिन्छ यो कानुनको व्यवस्थालाई?
तपाईँले अघि जुन प्रश्नहरू उठाउनुभयो, इन्डियाले अब 87वटा स्कुल अवैध रूपमा इन्डियन एम्बेसीको सिफारिसमा या कूटनीतिज्ञको सिफारिसमा चलेको छ भन्नुभयो, अब समितिको सभापतिले भन्नुभयो। म चाहिँ कानुनको आधारबाट के भन्छु भन्दाखेरि विदेशी के अरे बोर्डले सञ्चालन गरेको कुनै पनि कोर्सलाई नेपालमा पढाउनका लागि पहिला त त्यसलाई हामीले दुईटा कोणबाट हेर्नुपर्छ। त्यो विदेशी कोर्सलाई यहाँ नेपालमा पढाउनु किन पर्यो? कूटनीतिक मान्छेहरू आउँछन् हामी कहाँ, इन्डियाबाट आउने वा विभिन्न जुनसुकै देशमा पनि कूटनीतिक नियोगका मान्छेहरू आउँछन्, उनका छोराछोरी हुन्छन्, बच्चा बच्ची हुन्छन्, उनले पढ्न चाहन्छन् भने पढ्न चाहनका लागि उनीहरूले यहाँको कोर्स या यहाँको सबै चिज पढेर, यहाँको भाषा लगायतका यहाँको सबै चिज पढेर उनीहरूलाई काम छैन। उनीहरू केही अवधिसम्म जान्छन्, गएर अनि आफ्नो देशमा गएर काम गर्नुपर्छ र उनीहरूलाई आफ्नो देशमा चाहिने वा आफ्नो देशमा बिक्ने खालको शिक्षा उनीहरूले लिनुपर्छ। त्यो लिनका त्यो अन्तर्राष्ट्रिय अभ्यासमा छ, उनीहरूले लिन पाउनुपर्छ।
त्यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि छ,
त्यसका लागि कूटनीतिक नियोगहरूले हाम्रो कूटनीतिक नियोगमा कार्यरत रहेका कर्मचारीहरूका बच्चा बच्चीहरू जो छन् तिनीहरूलाई चाहिँ पढाउनका लागि हाम्रो कोर्समा पढाउनु पाउनुपर्छ भन्ने उनीहरूले अनुमति नेपाल सरकारसँग भन्यो भने, कूटनीतिक सिफारिसमा भन्यो भने एउटा संस्था चाहिँ त्यसरी एउटा संस्थालाई उनीहरूले अनुमति दिन सक्ने व्यवस्था कानुन, एउटा मात्रैलाई अनुमति दिने किटानका साथ एउटा मात्रैमा पाउँछ।
एउटा मात्रै किटानका साथ अङ्कै तोकेर।
तर अब एउटाभन्दा बढी चल्न पाइँदैन भनेर कानुनले व्यवस्था गरिरहेको अवस्थामा 87वटा कसरी चले भन्ने कुरा हो। तर त्यो सँगसँगै कानुन व्यवस्थामा एउटा के पनि व्यवस्था रहेछ भने कुनै पनि नेपालको शिक्षण संस्थाले विदेशी कोर्समा पढाउन चाह्यो भने नेपाल
त उच्च शिक्षामा नजाउँ, हामी विद्यालय शिक्षामा जाउँ।
विद्यालय शिक्षामा पनि, त्यो भएर यो हायर सेकेन्डरी बोर्ड जुन इन्डियाको बोर्ड छ, HSEB भन्छ उनीहरूको, हायर सेकेन्डरी एजुकेसन बोर्ड भन्ने छ भने त्यो बोर्डबाट उनीहरूले कुनै पनि भन्नुहोस् न, इन्डियामा दुई खालको बोर्ड जस्तो देखिन्छ, दुईवटा खालको बोर्ड देखिन्छ, एउटा सेन्ट्रल अनि त्यसपछि राज्य सरकारले पनि एफिलिएसन दिएर गरेको चाहिँ बोर्डहरू छन् त्यहाँ। भने कुनैबाट उनीहरूले यहाँबाट यहाँ बोर्डमा कुनै यहाँको कलेजहरूले त्यो बोर्डसँग एफिलिएसन लिएर त्यहाँ हाम्रो ऐन, शिक्षा ऐनमा जुन प्रस्तावित परिवर्तनको लागि प्रस्ताव गरेको छ, अहिले नयाँ विधेयक आएको छ। प्रश्न के हो भन्दाखेरि नेपालमा आएर जुन तपाईँले भन्नुभयो 87वटा खुले, 87वटा खोल्दाखेरि एउटा के बाटोबाट आएको हुन सक्ला भन्दाखेरि कुनै पनि यहाँको स्कुलहरूले जसले त्यो स्कुल चलाइरहेछन् उनीहरूले इन्डियन बोर्डसँग, त्यहाँबाट मान्यता प्राप्त बोर्डसँग उनीहरूले चलाएको कोर्स चाहिँ हामीले चलाउँछौँ भनेर मन्त्रालयसँग अनुमति लिन सक्ने व्यवस्था गरेको छ। र कानुनले के तोकेको छैन भन्दाखेरि त्यस्तो अनुमति कतिवटा कलेजले लिन पाउने वा कतिवटा त्यो विद्यालयले लिन पाउने, कतिवटा स्कुल खोल्न सक्ने भन्ने बारेमा कानुनले कुनै सीमा तोकेको छैन र शर्तसहित त्यस्ता विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने कानुनको व्यवस्था छ।
कानुनको व्यवस्था शर्तसहित मन्त्रालयलाई त्यो अधिकार दियो।
हजुर,
अब अहिले खुलिरहेको विद्यालय जो छ त्यो अधिकार मन्त्रालयसँग सम्झौता गरेर नै खुलेको हो या इन्डियन राजदूतको प्रभावमा परेर खुले? ती विद्यालयहरूमा इन्डियाको झन्डा फहराइन्छ, इन्डियाको राष्ट्रिय गान पढाइन्छ र नेपालको वास्तविकतालाई भ्रम सिर्जना गर्ने गरी र नेपाललाई तल पार्ने गरी र इन्डियाको दाबीलाई स्थापित गर्ने रणनीतिक उद्देश्यले विकास गरिएका पाठ्य सामग्रीहरू पढाइन्छ।
हो हो हो, तपाईँले एकदम यो संवेदनशील कुरा उठाउनु तपाईँले।
यसको परिणाम त यहाँ देखियो नि, यसको अर्थ चाहिँ के त?
म पनि यो कुरालाई सचेत के छु भन्दाखेरि नेपाल सरकारले जथाभावी खोल्न दिनु हुँदैन। र दुईटा कुरा चाहिँ हामीले त्यो किन सुविधा राख्यौँ त, किन विदेशी कोर्सलाई हामीले यहाँ ल्याउने सुविधा राख्यौँ त भन्दाखेरि दुईटा शर्त अघि मैले भन्दै थिएँ। एउटा शर्त के भन्दाखेरि विदेशी कूटनीति युनियनका मान्छेहरू विद्यार्थी पढ्न चाहन्छन् भने उनीहरूका लागि एउटा। अर्को केही कुराहरू यस्ता छन् जसमा हाम्रो कन्फ्लिक्ट छ, केही हाम्रो बिचमा इन्डियनहरूले आफ्नो राष्ट्रिय स्वार्थका लागि उनीहरूले केही कुरा मानेको, जस्तै उदाहरणको लागि भनौँ गौतम बुद्धको बर्थ प्लेस कहाँ हो भन्ने कुरालाई हामी कुरा गर्नौँ। विद्यार्थीले, नेपाली विद्यार्थीलाई तपाईँले पढाउन अनुमति दिने अनि उसलाई सिकाउँछ के त, सानैदेखि के सिकाउने भन्दाखेरि गौतम बुद्धको बर्थ प्लेस भनेको इन्डिया हो, श्रावस्ती पारी, त्यही हाम्रो लुम्बिनीको पारी जन्मेका हुन् भने इन्डियाको दावा त्यही भइरहेछ, बर्थ प्लेस भनेर भनिरहेछ उनीहरू।
एउटा घटना मैले यसैमा स्मरण गर्न चाहेँ। नेपाल सरकारले इन्डियाको यो भ्रमलाई चिर्नका लागि भनेर लुम्बिनी विकास कोषले सद्भावना दूत घोषणा गरेर धिरज राईलाई विश्व भ्रमणमा खटाएको छ। अरबौं करोडौंको खर्च त्यहाँ भइरहेको छ। अर्कोतर्फ भनेको नेपाली बालबालिकालाई इन्डियाले आफ्नो रणनीतिक मिसन अन्तर्गत गौतम बुद्ध इन्डियामा जन्मिएका हुन्, कालापानी लिम्पियाधुरा इन्डियामा पर्छ, इन्डियाको सिमाना हिमालयसम्म छ, नेपाल पनि इन्डियाकै अधीनस्थ संरक्षित राष्ट्र हो भन्ने पाठ्य सामग्री पढाउनलाई त फेरि अनुमति दिएको उदाहरण सतहमा छ।
यस, मैले त्यही भन्दै थिएँ। हो, मैले हो एकदम एकदम ठिक कुरो तपाईँले भन्नुभयो, मैले त्यही कुरा भन्दै थिएँ। मैले उदाहरण दिएको थिएँ, मैले गौतम बुद्धको बर्थ प्लेस कहाँ हो भन्ने विषयमा इन्डियन कोर्सले एउटा कुरा भन्छ, हामी के भन्छौँ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि बर्थ प्लेस भनेको लुम्बिनी हो, हामी सबैले जगजाहेर छ, संसारले मानेको कुरा छ त्यो। तर इन्डियनहरूले संसारमा भ्रम फैलाउनको लागि उनीहरूले के गरिरहेछ भन्दाखेरि आफ्नो विद्यार्थीहरूले त्यसै गरी पढाइरहेछ उनीहरू र त्यसरी तयार गरिरहेछ। बर्थ प्लेस त्यो हो भन्ने विषयमा एडभोकेसी गर्नका लागि उनीहरूले तलदेखि एजुकेसनबाट तयार गर्दैछ। अन्त उनले उनको विद्यार्थीलाई तयार गरोस्, त्यसमा हाम्रो केही आपत्ति भएन। तर त्यो भए पनि हाम्रा विद्यार्थी, हाम्रा बालबालिकाहरूलाई त्यो कुरो ट्रेन गरिसकेपछि, ट्रेन गर्दाखेरि भोलि गएर त्यही मान्छे भोलि पोलिसीमा गएर बस्नुपर्ने होला।
उसको देशमा गरोस् त्यो पनि।
हाम्रा बालबालिका त्यहाँ पढ्न गए, हाम्रा मान्छेहरूले पढ्न थाल्यो भनेदेखि त भोलि के कुरो उनले दिमागमा भरिदिइरहेछ त भन्दाखेरि गौतम बुद्ध जन्मेको ठाउँ त्यो हो, कालापानी भनेको इन्डियामा पर्छ भन्ने कुरो तपाईँको सिकाइरहेछ उनीहरूलाई, दिमागमा त्यही कुरो छ। र भोलि गएर त्यो चाहिँ नेपालको पोलिसी लेभलमा बसेर भोलि नेता त्यही बन्ने होला, नेपालको प्रशासक त्यही बन्ने होला। र त्यस्तो खालको एजुकेसन सिस्टम या त्यस्तो खालको इन्फर्मेसन लिएर बसेको मान्छेले भोलि गएर कति इमान्दार हुन्छ, हाम्रो राष्ट्रिय स्वार्थमा कति इमान्दार हुन्छ भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ।
अब सर यो चुनौती त तपाईँको उच्च तहमा उनीहरूका सन्तान पुग्लान् भन्नको लागि अर्को प्रमाण भनेको त उच्च पदस्थ कर्मचारी अधिकारीका छोराछोरी त्यहीँ पढ्छन् होइन, त्यो सामान्य जनताले त्यो फी तिर्न सक्दैन।
त्यही भएर हो,
राष्ट्रघात गरे बापत या भ्रष्टाचार गरेर त्यो पैसा बुझाउँछन् या राष्ट्रघात गरे बापत उनीहरूलाई त्यो फी मिना गरिदिन्छ इन्डियन दूतावासले, उनीहरू नै जानुन्। सेनाका छोराछोरी, पत्रकारका छोराछोरी जो प्रभाव इन्डियन दूतावाससम्म उनीहरूको छ, सम्बन्ध छ, अब उनीहरू त सत्तामा पुग्छन्। हिजो राजाका छोराछोरी राणाका छोराछोरी सेनापति हुन्थे भने जस्तै यसको भोलिको नेपालको चित्र के हुन्छ?
एकदम तपाईँले उठाएको कुरामा मेरो ध्यानाकर्षण भयो दुईटा विषय, दुईटा तपाईँले जो उठाउनु भयो नि। पहिलो कुरा त उनीहरूले त्यहाँ पढ्न जो नेपाली प्रशासक वा नेपालका आर्मी भन्नुहोस् को भन्नुहुन्छ, नेपालका जसले चाहिँ नेपालको पोलिसीमा इन्फ्लुएन्स गर्न सक्छन् या नेपालको कर्मचारीदेखि लिएर नेपालका नेताका छोराछोरीहरू जुन पढ्छन् भन्नुभयो, पढ्दाखेरि गएर उनीहरूले के भने दुईटा वेबाट पढ्ने भए। एउटा त महँगो फी तिरेर पढ्ने भए, 50-60 हजार 1 लाख फी महिनामा। नेपालको एउटा सचिवको तलब कति, त्योभन्दा अरू कर्मचारीहरूको तलब जो छ त्यो तलबको आधारबाट उसले अफोर्ड गर्नै सक्दैन, त्यति पैसा उसले तिर्नै सक्दैन। यदि तिरेको छ भने त्यो तिरेको भन्दाखेरि त उसले अवैध सम्पत्ति आर्जन गरेको छ, भ्रष्टाचार गरेर आर्जन गरेर गरेको छ, त्यो पनि गलत भयो, त्यो पनि गर्न दिनु भएन। किनभने भोलि गएर राम्रो ठाउँमा पढाउनका लागि भ्रष्टाचार गर भन्ने कुरोलाई प्रोत्साहित गर्ने कुरा भयो एउटा। अर्को कुरा के भयो त भन्दाखेरि इन्डियन एम्बेसीले कसैको छुट गरिदियो, तपाईँले भन्नुभयो नि कसैको लागि छुट गरिदियो, छुट किन गर्छ, किन छुट गरिदिने? नेपालको कुनै प्रशासकको छोराछोरीलाई वा नेपालको कुनै तपाईँको कर्मचारी वा नेताको छोराछोरीलाई छुट किन गर्ने त भने उसले छुट गरे बापत, उसले त्यो दया देखाए बापत, उहाँले त्यो कन्सेसन दिए बापत उसले पनि त केही प्राप्त गर्छ भन्दाखेरि यो कुरा त हाम्रो राष्ट्रिय अस्मितासँग, राष्ट्रिय स्वाधीनतासँग, राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो, हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो। उसले त इन्फ्लुएन्स गर्छ नि तपाईँलाई। घुस तपाईँलाई सिधै दिएन, त्यो पनि घुस हो। घुस के हो, घुस के के हो भन्दाखेरि उपहार दिनु घुस हो। अनि कसैलाई तपाईँले पढाउँदाखेरि तिम्रो विद्यार्थीलाई पढाउने कुरो त्यो 1 लाख रुपियाँ लाग्छ, 1 लाख रुपियाँ मिना गरिदिन्छु भन्दा 1 लाख त मासिक घुस भइहाल्यो नि त्यो पनि घुस हो। यसले पनि इन्फ्लुएन्स गरेको मानिन्छ अनि यसलाई चाहिँ हामीले कन्डेम गर्नुपर्छ। यो कुरो हुन दिनु हुँदैन। त्यसरी त्यही भएर उसले सरकारी जागिर खाइरहेछ, सरकारी जागिरको तलब होइन, उसको आय स्रोतको अर्को व्यवस्था छ, त्यहाँबाट उसले गरिरहेछ भनेदेखि त्यसमा आपत्ति गर्नुपर्ने कुरो भएन। तर त्यहाँ पनि आपत्ति के गर्नुपर्छ भन्दाखेरि यदि नेपाली हो र नेपालीलाई त्यो एजुकेसन पढाइरहेछ, जुन एजुकेसन सिस्टम पढाइरहेछ, जसले जो हाम्रो राष्ट्रिय स्वाधीनता र सुरक्षासँग जोडिएको विषय छ, हाम्रो राष्ट्रियतासँग जोडिएको विषय छ, यस्ता विषयहरूमा उनलाई डिलर्न गर्ने, सिकाउने होइन, गलत सिकाउने जुन कामहरू हुन्छ, यसले गर्दाखेरि हाम्रो नेपालको राष्ट्रिय स्वार्थमा असर पर्ने भएको हुनाले यसलाई नेपाल सरकारले संवेदनशील भएर यसलाई रोक्नुपर्छ, जथाभावी गर्नुहुन्न। र नेपाल सरकारको कुनै मन्त्रीले भन्नुहोस्, मन्त्री गयो ल तेरो छोराछोरीलाई भोलि तेरो यहाँ मात्र होइन, सीमित त्यति मात्र छैन। हेर्नुहोस्, हामीले के पनि देखिरहेछौँ भने पहिलेदेखि देखिरहेको कुरा छ, यहाँ हाई स्कुल यहाँसम्म पढ्यो अनि उच्च शिक्षा हासिल गर्नका लागि अनि इन्डियामा स्कलरसिप मिलाइदिने हामीले देखेका छौँ। विभिन्न देशहरूले हाम्रा यहाँका नेताहरूका, हाम्रा यहाँका मान्छेहरूका छोराछोरीलाई पढाउनलाई इन्डियामा विभिन्न ठाउँमा स्कलरसिप दिइरहेछ। किन दिन्छ स्कलरसिप? उसले छुट गरिदिएर अनि त्यो होस्टलदेखि लिएर सम्पूर्ण कुराको उसले व्यवस्था गरिदिएर गरेर त्यो चिज गरेर त्यो पढाउँछु भन्दाखेरि उसले त्यो इन्फ्लुएन्स त त्यो गरेको के हो त भन्दाखेरि कसैलाई प्रभाव पार्न, त्यसबाट उसलाई चाहिँ दुरुपयोग गर्न, आफ्नो दुरुपयोग गर्नका लागि, त्यो भएर राष्ट्रिय सुरक्षाको लागि चुनौती हुन्छन् यस्ता कुरा, राष्ट्रिय सुरक्षाको लागि चुनौती हुन्छन्। यो सबै चिज गरिरहेछ भन्दाखेरि त्यसलाई चाहिँ तत्काल रोक्नुपर्छ। यस्तो कामले पहिलो कुरो त नेपालको शिक्षा व्यवस्थाप्रतिको, शिक्षा प्रणालीप्रतिको विश्वसनीयता भएन। ती मान्छेले त नेपालको शिक्षा प्रणाली विश्वसनीय बनाउनु पर्यो नि। सबैलाई आफूले पनि आफ्नो विद्यार्थीलाई पनि आफ्नो छोराछोरीले पनि नेपालमा पढ्न सक्ने गरी नेपालको विद्यालयलाई स्तर उन्नति गर्नु पर्यो, त्यो खालको कोर्सले ल्याउनु पर्यो, त्यतातिर गएर सबैलाई लाभान्वित गर्नुपर्ने अनि आफू चाहिँ बाहिर गएर पढाउने। तपाईँ त्यति मात्र होइन, चिकित्सा स्वास्थ्य उपचार गर्ने सिलसिलामा पनि हाम्रा नेताहरूलाई इन्डियामा गएर फलानुको हस्पिटलमा फलानु ठाउँमा चाहिँ फलानुको सहयोगमा, त्यो सहयोगमा किन गर्यो? मेरो यहाँ प्रश्न के हो भन्दाखेरि पढाउने कुरा होस्, स्वास्थ्य उपचार गर्ने कुरा होस्, कुनै कूटनीतिक नियोगले हाम्रो देशको नेताहरू या हाम्रो देशको कर्मचारीहरू, हाम्रो देशको प्रणालीमा काम गर्ने जो मान्छेहरू छन्, हाम्रो प्रशासनिक प्रणालीमा विभिन्न ठाउँमा सुरक्षादेखि लिएर विभिन्न ठाउँको प्रणालीमा काम गर्ने छन्, ती मान्छेलाई इन्फ्लुएन्स गर्नका लागि त्यो सुविधा दिनुको मतलब के हो भन्दाखेरि त्यो पनि घुसै हो म भन्छु। म के भन्छु,
अब राजा महाराजाहरूले पनि आफू विदेशको अस्पतालमा उपचार गर्थे र नेपाली जनतालाई सिटामोलबाट पनि वञ्चित राखेका थिए, तर पनि राजा मात्र होइन कि एउटा देवताका रूपमा पूजा गर्ने वातावरण सिर्जना गरेका थिए। उनीहरूको त्यो क्षमतालाई सम्मानै गरौँ। अब अहिले यी राजनीतिज्ञहरू पनि जसरी चुनावी मैदानमा होमिँदाखेरि शिक्षामा हामीले गरेका छौँ, स्वास्थ्यमा, खानेपानीमा, बिजुलीमा, सडक समग्र पूर्वाधार विकासमा भन्छन्, तर सामान्य उपचार गर्न पनि फेरि त्यो विदेशीको आशीर्वादमा स्वास्थ्य लाभ लिनको लागि इन्डिया जान्छन्।
मैले यस
अब त्यसको परिणाम त फेरि उनीहरूले नेपाली जनतालाई ठगेका रहेछन्। यो त जघन्य अपराध हो नि।
नेपाली जनता ठगेको मात्र होइन सर, ठगेको मात्र होइन, भयो के भन्दाखेरि विकल्प छ उनीहरूलाई, यहाँ विकल्प भयो भने नेपालमा त्यो चिज बन्दैन कि, त्यो संरचना बन्दैन। राम्रो हस्पिटल नेपालमा किन नबन्ने, कम पैसामा सुविधायुक्त हस्पिटल किन नबन्ने, राज्यले नै निःशुल्क हस्पिटल किन नचलाउने
हस्पिटलको गुणस्तर किन बढाउने त्यसो भए तिनीहरूले?
हो। त्यो भएर त्यतातिर नलाग्ने भए, उनीहरू त्यतातिर नलाग्ने भएको हुनाले यसले हाम्रो राष्ट्रिय स्वार्थलाई असर गरिरहेछ। भन्नुको मतलब त्यो उनलाई प्रभावित गर्नका लागि हो। प्रभावित किन गर्न चाहन्छन् त भन्दाखेरि उनीबाट कुनै स्वार्थ सिद्धि गर्नु छ र त्यो स्वार्थ सिद्धि भनेको हाम्रो राष्ट्रिय हितको लागि होइन, हुँदैन र यसले चाहिँ हाम्रो कुनै पनि प्रणालीलाई मजबुत गर्दैन, हाम्रो सुरक्षालाई यसले असर गर्छ। हाम्रो शिक्षा, हाम्रो चिकित्सादेखि लिएर विभिन्न क्षेत्र जुन हामी आफ्नै आत्मनिर्भर बन्न सक्थ्यौँ त्यसमा हामी परनिर्भर बन्ने कुराहरू हुने भयो र नेताहरूलाई त्यस्तो खालको जुन भइरहेछ त्यो पनि भ्रष्टाचार हो, त्यो पनि घुस हो र त्यस्तो खालको गरेको छ भनेदेखि त्यसलाई हामीले कन्डेम गर्नुपर्छ।
त्यसो भए सर, यो इन्डियाले जसरी नेपालको राष्ट्रिय सुरक्षा भनौँ अखण्डतालाई नै एउटा चुनौती दिने गरी खोलिएको, हाम्रो भाषामा भन्नुपर्दाखेरि आम सर्वसाधारणको भाषामा भन्नुपर्दा अवैध विद्यालय, ती विद्यालयहरूले मासिक 60,000 रुपियाँ लिन्छन्। एउटा सचिवको दुईटा छोराछोरी छन्, उनीहरू त्यो विद्यालयमा पढ्छन्। 60 दुना 1,20,000 रुपियाँ त फी मासिक पर्यो नि। तर त्यो सचिवको कमाइ भनेको मासिक 80,000। त्यो 80,000 कमाउने सचिवले 1,20,000 तिर्ने गरिकनको त्यो स्कुलमा पढाइरहेको छ भनेदेखि त्यहाँ स्वत भ्रष्टाचार हाम्रो आँखाले देखिन्छ।
मैले
तर अब तपाईँहरू त कानुन पढ्ने मान्छे, अदालतले फैसला नगरेसम्म कसैलाई दोषी भन्न पाइँदैन, भ्रष्टाचारी भन्न पाइँदैन भन्नुहुन्छ।
त्यही भने
फेरि नजरले देख्छ भ्रष्टाचारी अङ्कगणित गर्दाखेरि, कानुनले भन्छ निर्दोष।
होइन। एउटा कुरो के हो भने कसैमाथि कारवाही चलेन भने भ्रष्टाचारी भन्ने एउटा कुरो के हो भन्दाखेरि तपाईँको जुन देखिन्छ त्यो त मैले पत्ता लगाउन सक्ने कुरो भएन, त्यो त मिडियाको काम भयो, मिडियाले पत्ता लगाउन सक्ने भयो। ल उसले खर्च गरेको आय स्रोत के हो त्यो त राज्यले हेर्न पर्यो। होइन केही पनि छैन, पैतृक लगायतको केही पनि छैन, तर ऊ एउटा पदमा भएको कारणले उसले त्यो 80,000 तलब खान्छ, 1,20,000 उसको शिक्षामा उसले खर्च गरिरहेछ, आफ्नो बालबच्चालाई पढाउन खर्च गरिरहेछ भन्दाखेरि यो पैसा कहाँबाट आयो भन्ने कुरो त राज्यले खोज्नुपर्छ। र त्यो पैसा यदि त्यसो गरिरहेछ, मैले दुईवटा कुरा बताइरहेको छु अघि, त्यसरी पढाइरहेछ भने पनि त्यो पनि उसको गलत स्रोत भयो, स्रोत गलत भयो। उसले पढाउनलाई जुन जहाँबाट पैसा कमाइरहेछ त्यो पैसा त गलत तरिकाले कमाइरहेछ, भ्रष्टाचार गरिरहेछ एउटा। दोस्रो कुरो पढाइरहेको छैन, भ्रष्टाचार त गरेको छैन, तर उसले त्यहाँ कसैबाट छुटमा गरिरहेछ, छुटमा गरिरहेछ भने मैले त्यो छुटमा प्रश्न उठाउन खोजिरहेको छु, छुट किन उसले गरिरहेछ त? छुट कसैले पनि कुनै पनि शिक्षण संस्था कसैले भन्नुहोस् 1 लाख रुपियाँ फी लिने ठाउँमा तँलाई म निःशुल्क पढाउँछु भनेर किन भन्छ त उसले? उसको विद्यार्थी के जिएनआर हो, टपर हो होइन? भन्नुको मतलब त्यो पनि के हो भन्दाखेरि भ्रष्टाचार ऐनमा, नेपालको भ्रष्टाचार ऐन तपाईँले हेर्नुभयो भने त्यहाँ देखिन्छ कसैलाई पुरस्कार दिने, कुनै कुरा छुट दिने लगायतका यस्ता जे तपाईँ चिज गर्नुहुन्छ यो पनि भ्रष्टाचारको क्याटेगोरीभित्र पर्छ, यो पनि भ्रष्टाचार हो। र यसलाई यो विषयलाई पनि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि राम्रोसँग हेर्नु पर्यो, नेपाल सरकारले पनि यसलाई राम्रोसँग हेर्न पर्यो। र नेपाल सरकारले राष्ट्रिय स्वार्थलाई भन्दा बाहिर राखेर, राष्ट्रिय सुरक्षा राष्ट्रिय स्वार्थभन्दा बाहिर भएर जति कामहरू भइरहेछन्, कहिले स्कुलहरू खोल्ने कुरा छ, हाम्रो विद्यार्थीलाई पढाउने जुन कुरा छ, हाम्रो के अरे देशको सिमाना कहाँसम्म छ, देशका राष्ट्रिय विभूतिहरू को हुन्, जस्तै भन्नुहोस् न भ्रिकुटीको कुरो हामी गर्छौँ, भोलि चिनले भ्रिकुटी चाहिँ हाम्रो देशको हो भनेर भन्दैला, किन भ्रिकुटीको बिहा त चिनमा हो, तिब्बतमा बिहा भएर गएको भन्दाखेरि यस्ता विषयहरू जो हाम्रो विभिन्न हाम्रो संस्कृति इतिहाससँग सम्बन्धित छन्, यस्ता विषयहरूमा चाहिँ डिलर्न गराउन पाइँदैन, गलत कुरा सिकाउन पाइँदैन। नेपालमा जे कुरा छ त्यो कुरालाई चाहिँ राज्यले राम्रोसँग हेर्नुपर्छ। शिक्षा मन्त्रालयले जसले अनुमति दिने हो, जसले त्यो शर्तहरू तोकेर त्यस्तो विद्यालय चलाउन पाउने हो, त्यो शर्तहरूमा टाइट गर्नुपर्छ र अनुगमन नियमित रूपमा अनुगमन गर्नुपर्छ। यदि शर्त त्यहाँ छ, कानुन व्यवस्था छ, शर्तहरू उल्लङ्घन गरेको पाइएमा कारवाही गर्न सक्ने भनेको छ। त्यही भएर नियमित अनुगमन गरिसकेपछि शर्तहरू उल्लङ्घन भएको देखिन्छ र नियमित अनुगमन गर्नु पर्यो र अनुगमन भइसकेपछि गलत जे भइरहेछ त्यस्तो कुरा नेपाल सरकार रोक्नुपर्छ।
शर्त अनुसार नेपाल सरकारले गरेको छैन भन्ने कुरा त एउटा आम भनेको कूटनैतिक सुविधा अन्तर्गत एउटा मात्रै दिने भन्ने कुरामा 87वटा पुग्यो, त्यहाँ पनि गरेन कि भन्ने आशंका। अर्को त 87 वटामा पनि नेपालीका छोराछोरी पढाउन नपाउने भन्नेमा पनि नेपालीकै उच्च पदस्थ नीति नियम बनाउने, राज्य प्रशासन चलाउने, कानुनको व्याख्या गर्नेहरूका छोराछोरी त्यहाँ, देशको रक्षा गर्नेहरूका छोराछोरी त्यहाँ पढिरहेका छन्। त्यसमा पनि हाम्रो राज्य मौन रह्यो, आँखा चिम्लिएर बसिरहेको परिणाम देखिन्छ। अब यो समग्रतालाई विश्लेषण गर्ने हो भनेदेखि
समग्र हाम्रो देशको कोर्सभन्दा त्यो कोर्स राम्रो छ मान्नुहोस्, त्यो कोर्स राम्रो छ भन्ने आधारबाट हाम्रो देशका नेता, प्रशासक लगायतका जो छन् यिनीहरूले पढाउन चाहे भने त्यो चिज त हाम्रो कोर्स बनाए हुन्छ नि त। हाम्रो के मान्छेहरू असक्षम छन् र पढाउन नसक्ने छन् र छैन? अनि त्यति गरिसकेपछि किन इन्डियन कोर्समा पढ्नु पर्यो, नेपालकै कोर्समा त्यही चिज राख्न सकिँदैन र भने। यदि यो हो भने हाम्रो एजुकेसन सिस्टमले जुन हाम्रो स्कुलहरूमा पढाइ हुन्छ त्योभन्दा त्यो बेटर छ भनेर जब आफ्नो विद्यार्थीलाई अर्को स्कुल विद्यालयमा पढाउन थाल्यो, भन्नुको मतलब त्यसले केही बेइमानी गरे त यिनीहरूले भन्दाखेरि आफ्नो पोलिसीलाई राम्रो बनाएनन् अनि अर्कोलाई राम्रो भन्दै गरे।
त्यो गुणस्तरहीन शिक्षा चाहिँ आफ्ना जनतालाई दिए।
आफ्नो देशलाई राम्रो शिक्षा त बनाउने हातमा यिनीकै हातमा छ नि, यिनीहरूले नै त्यो शिक्षा नीति बनाउने यिनीहरूले हो, कलेजको कोर्स बनाउने यिनीहरूले हो, सबै चिज गर्ने यिनीहरूले भनेदेखि त्यो राम्रो छ भने त त्यसलाई हाम्रो अरूलाई पनि त लाभ दिनु पर्यो नि त त्यसको। अनि आफ्नो छोराछोरीलाई चाहिँ त्यसलाई राम्रो भन्नेमा पढाउने अनि हाम्रो चाहिँ जे छ त्यसैमा काम चलाउँछ भन्ने तरिकाले गर्दाखेरि त यो त देशप्रतिको गद्दारी हो नि। यो देशप्रतिको नेताहरूले गरेको, नेताहरू या त्यो जसले यो पोलिसीमा बसेर काम गर्छन् उनीहरूले पोलिसीलाई इन्फ्लुएन्स गर्न खोजेको र कसैको प्रभावमा परेर देशप्रति गद्दारी गरेको हो यो। त्यही भएर यस्तो कुराहरू असख्य, यस्तो कुराहरू क्षम्य हुँदैन।
त्यसो भए यो अब यो अन्तिममा निष्कर्ष भनेको एक त जसले पैसा तिर्न सक्दैन उसले त्यहाँ पढाइरहेको छ भनेदेखि दुईटा अर्थ लाग्ने भयो, कि भ्रष्टाचार गरेर त्यहाँ पढाइरहेको छ कि उसले त्यो इन्डियन दूतावासको शर्त स्वीकारेर राष्ट्रघात गरेर त्यहाँबाट माफी मिना पाइरहेको छ, एउटा कुरा भयो। अनि अर्को भनेको जो पैतृक सम्पत्ति नै बेचेर भए पनि आफ्नै ठुलो कमाइबाट पढाइरहेको छ भने पनि त्यहाँ पढ्ने उसको सन्तानले देश विरुद्धको ज्ञान हासिल गरिरहेको छ, देश विरुद्धका चाहिँ सूचनाहरू लिइरहेको छ, भ्रमहरूले दिमाग भरिरहेको छ।
हो
जब ऊ उच्च शिक्षा हासिल गर्ने तहमा पुग्छ त्यस बेला उसले आफ्नो देशलाई नालायक देख्छ, आफ्नो देशलाई इन्डियाको अधीनस्थ देख्छ, कालापानी लिपुलेख लिम्पियाधुरा इन्डियाको भनेर उसको दिमागमा बसिसकेका हुन्छ, गौतमबुद्ध इन्डियामा जन्मिए भन्ने दिमागमा बसिसकेका हुन्छ, हिमालयसम्म इन्डियाको सिमाना पर्छ, नेपाल पनि इन्डियाकै अधीनस्थ एउटा संरक्षित राष्ट्र हो भन्ने खालको मानसिकता उसले विकास गरिसकेको हुन्छ। त्यो उच्च तहको मा रहेको पदाधिकारी अधिकारीको छोरो अब त्यो पदको दुरुपयोग गर्दै त्यो भोलि प्रधानमन्त्री, मुख्य सचिव, सेनापति, प्रहरी प्रमुख, आइजिपी हुँदै गर्दा त्यसको नेतृत्वले त्यसलाई के दिने त परिणाम?
हो, मैले मेरो चिन्तै त्यही हो। मेरो चिन्ता के हो भन्दाखेरि उसको दिमागमा तपाईँले एउटा इन्फर्मेसन भरिराख्नु भएको छ, इन्डियामा पर्छ यो, इन्डियाको बुद्ध उसको अनि फलानु यसको यस्तो भनेर तपाईँ एउटा इन्फर्मेसन भरिदिइराख्नु भएको छ। पछि त्यसैसँग तपाईँ सेवा लिनुहुन्छ र पछि सेवा लिँदाखेरि उसँग अनि त्यो इन्फर्मेसनभन्दा फरक खालको कुराहरूमा त ऊ कसरी जान सक्छ? किनभने उसलाई जे कुरा सिकाइरहेछ, जे कुरा संस्कारको रूपमा उसलाई सिकाइरहेछ, स्कुलहरूले संस्कार पनि सिकाउँछन् हेर्नुहोस्, त्यो सिकाइरहेछ, त्यो सबै कुरा सिकिरहेको मान्छेले कसरी सिफ्ट गर्न सक्छ त, त्यता जान कसरी सक्छ भन्दाखेरि ऊ त्यहाँ गइसकेपछि राष्ट्रपति इमान्दार बन्न सक्दैन। किनभने उसले दिमागमा के राखिरहेछ भन्दाखेरि चुच्चे नक्सा बनाउनेले गल्ती गरेको थियो वा के अरे नेपालको जुन शिक्षा प्रणाली बन्यो बुद्ध नेपालको हो, बुद्धको नेपालको भन्ने मान्छेले गल्ती गरेको थियो, तर यो त वास्तवमा इन्डियाको रहेछ भन्ने दिमागमा भरिदिएको छ नि त इन्फर्मेसन।
त्यहाँ इन्डियाको आशीर्वादमा नेपाल छ,
हो, यस्तो गलत इन्फर्मेसन जुन भरेको छ, यस्तो इन्फर्मेसन बसेर बोकेको मान्छेले कुर्सीमा गएर भोलि नेपालको पोलिसीमा गएर बस्न थाल्यो भने निश्चित रूपमा त्यसले पोलिसीमा इमान्दार बन्न सक्दैन, नेपालको हकमा इमान्दार बन्न सक्दैन। त्यो भएर त्यसलाई पछि बिग्रिनुभन्दा अहिले नै हामीले चेक गर्नु के जरुरी छ भन्दाखेरि अहिले नै एजुकेसन सिस्टममा अहिले सुमना श्रेष्ठ जसले एउटा राम्रो ट्र्याक रेकर्ड बनाउन थाल्नु भएको छ, मैले उहाँहरू लगायतलाई के भन्छु, अहिले देशमा काम गरेको नेताहरू सबलाई के भन्छु भन्दाखेरि यदि देशप्रति तपाईँहरूले साँच्चै माया गर्नुहुन्छ भने त्यस्ता खालका कुरालाई नियमन गर्नुहोस्, यसलाई नियमन गर्नुपर्छ, अनुगमन गर्नुहोस्, गलत के भइरहेछ, के कुरो सिकाइरहेछ विदेशी नियोगमा आएका ठाउँ, त्यहाँ पनि अनुगमन शर्तसहित भनेछ नि त। शर्त भन्दा बित्तिकै उनीहरूले जेसुकै पढाउन पाउने हुन्न, उनीहरूको हेर्नुहोस्
त्यो शर्तसहित एकातर्फ भन्यो। अनि अर्को भनेको अनि फेरि अर्को त्यही भन्यो नि त, फेरि उनीहरूलाई चाहिँ नेपालको कानुन नलाग्ने है, सम्पूर्ण रूपमा उन्मुक्ति भन्ने त त्यही भन्यो फेरि ऐनमै।
नलाग्ने होइन। त्यो उन्मुक्ति त भन्यो, उन्मुक्ति भन्दा बित्तिकै के ऐनमा भनिदियो भन्दाखेरि त्यहाँ पनि भन्यो तपाईँ नियमावलीमा भएको जुन व्यवस्था छ, नेपाल कानुन व्यवस्था लागू हुने छैन भने दफा 8 को व्यवस्था लागू, उपदफा 8 3 दफा 3 को उपदफा 8 को व्यवस्था लागू हुने छैन भन्ने जुन नियमावलीमा व्यवस्था गरेको छ, त्यो नियमावली व्यवस्था के हो भन्दाखेरि दफा 8 को व्यवस्था लागू हुने छैन भन्दा बित्तिकै शर्तहरू भनेको छ क्या, त्यहाँ शर्तहरू तोक्ने छ।
त्यो त सम्झौतामा भएका शर्त।
हो, शर्तहरू भन्दा बित्तिकै त्यसले कहाँ जोडिरहेछ त भन्दाखेरि शर्तहरू लागू हुन्छ है, अरू व्यवस्था लागू हुन्न, शर्त लागू हुन्छ भनेर
अब त्यो शर्त भनेको कुनै सचिवको इच्छामा शर्त, मन्त्रीको इच्छामा शर्त, कुनै प्रभाव शक्तिको इच्छामा शर्त,
मैले यसैमा मैले भन्न खोजेको के भने हो त्यो शर्त, अब राष्ट्रिय स्वार्थको हिसाबले शर्त हेर्नु पर्यो। तपाईँले शर्त जसले त्यस्तो विद्यालय चलाइरहेछ शर्त हेर्नु पर्यो र शर्तलाई रिभ्यू गर्नुहोस्।
शर्त छैन।
तपाईँ शर्तलाई रिभ्यू गर्नुहोस् र शर्त अनुसार तपाईँले चलाएको छ कि छैन, उनले के को पढाइरहेछन् त नेपालमा, के कुरो पढाइरहेछ, कुन कोर्समा पढाइरहेछ, कसलाई पढाइरहेछ, यो कुरो हेर्नुहोस्। र त्यहाँ पढ्न जाने मान्छेले फी कति तिर्छ, कसको विद्यार्थी पढिरहेछ, उनको आय स्रोत के हो, उनले निःशुल्क पढाइरहेछ भने निःशुल्क पढाउँदाखेरि इन्फ्लुएन्स के छ, त्यो कसले निःशुल्क पढाइरहेछ, यो सबै कुराको अनुसन्धान राज्यले गर्नुपर्छ, नियमन गर्नुपर्छ। यस्ता जो निकायहरूबाट चलेको छ यसलाई रेगुलेट गर्नुपर्छ, अनुगमन गरेर मात्रै रेगुलेट गर्न सकिन्छ र कसैप्रति नतमस्तक हुने होइन। राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वार्थलाई हेरेर नेपाल सरकारले यो कुरा चाँडै गरोस्। र मैले सम्पूर्ण सांसदहरू जसले यो सुनिराख्नु भएको छ उहाँहरू सबैलाई म के कुरो भन्दाखेरि यस्तो कुरा जुन अहिले यहाँ म जुन बोलिरहेको छु र मेरो प्रस्तोताले जे कुरो उठाउनु भएको छ र उहाँले उठाएको कुराहरू त्यो विषयवस्तुहरू निकै गम्भीर छन् र यो विषयवस्तुमा सबैप्रतिको सबैको ध्यान आकर्षण गर्दै राष्ट्रिय स्वार्थलाई, राष्ट्रिय सुरक्षालाई ध्यानमा राखेर नेपालको शिक्षा नीति, नेपालको चिकित्सा नीति, नेपालको सबै नीतिहरू निर्माण गर्नुपर्छ भन्ने कुरोमा म सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। यहाँसँग धेरै छलफलका विषयवस्तुहरू थिए, तर पनि यो समयको पाबन्दीको कारणले गर्दा थप कुराकानी गर्न यो भेटमा असम्भव नै भयो। तर पनि यहाँले यो व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा यदि तपाईँको 1 मिनट समय पुग्छ भनेदेखि कृपया यो सांसदहरूले गर्न सक्ने अवस्था देखिएन, मेरो चाहिँ बुझाइ है, मैले जुन भोगेँ हिजो सांसदहरूलाई विषय खोलेर रासोपाका सांसदहरूलाई भन्दा उहाँहरू सबै मुख छोपेर भाग्नुभयो, बोल्न अस्वीकार गर्नुभयो। सभापति चाहिँ बोलिदिनु भयो, उहाँ एक्लो हुनुहुँदो रहेछ, उहाँले के गर्न सक्नुहुन्छ त्यो पनि।
अब हामीले
अब यी कुराहरू छन्, कर्मचारीहरूको पनि त्यो हविगत छ।
प्रश्नजी
अब जनस्तरबाट के गर्न सक्छ या तपाईँहरू जस्तो बौद्धिक एउटा त्याग गरेर राज्यको लागि चाहिँ एउटा नयाँ गर्छु, सुधारको बाटोमा राज्यलाई लिएर जान्छु भनेर अभियानमा लाग्नु भएको यो यत्रो ऊर्जाशील समय जो खर्चिरहनु भएको छ, तपाईँहरूको तहबाट, आम नेपाली जनताको तहबाट के गर्न सक्ने र उनीहरूलाई बाध्य गराउने के हुन सक्छ?
यसको लागि के भन्दाखेरि जस्तै भन्नुहोस् न, सांसदहरू भाग्नुभयो तपाईँले भन्नुभयो, उहाँहरू काम गर्ने मान्छे हो। हामीले के कुरो गरौँ भन्दाखेरि जसले जो काम गर्ने मान्छे हो, म यो गर्छु त्यो गर्छु भनेर उनीहरूलाई पहिले नै भन्न तपाईँले नलगाउनुहोस्। उनीहरूलाई केही कुरो थाहा छैन। थाहा नभएको कुरो हामीले जुन यो टेलिभिजनमा मैले अहिले इन्टरभ्यू गरिरहेको छु, यो इन्टरभ्यूले पनि उनीहरूलाई जानकारी हुन्छ, थाहा हुन्छ, वाह वाह यो त विषय त संवेदनशील रहेछ भन्ने उहाँहरूलाई थाहा हुन्छ। उहाँहरूलाई बोल्ने कुरो महत्त्वपूर्ण हो, उहाँहरूले गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो भएर यो इन्फर्मेसन उहाँहरूलाई दिनुहोस्, किनभने उहाँहरूलाई इन्फर्मेसन छैन। तपाईँले सोध्नुहुन्छ शिक्षा नीतिको तपाईँ के गर्नुहुन्छ भन्नुहुन्छ, उहाँसँग इन्फर्मेसन छैन, विश्लेषण छैन, विश्लेषण छैन हो।
सधैँ त्यही नीति पढिराख्ने हाम्रा सांसदहरूलाई सधैँ त्यही, अनि त्यो पनि थाहा नहुनु फेरि योग्यतामा प्रश्न उठ्दैन।
फेरि उहाँहरूलाई अवेर गरौँ। उहाँहरूलाई यो त प्रश्न होला
सांसदको काम ऐन कानुन सधैँ कोट्याउने, के छ पुरानोमा, के छ विद्यमानमा, अब हामीले बनाउने के हो, हुनुपर्ने के, सधैँको एउटा विद्यार्थीको योग्यता जसरी जाँचिन्छ सांसदको योग्यता जाँच्नुपर्ने मानक के त?
हो होइन, बिल्कुल हामीले के अपेक्षा के हेर्नुहोस्, मान्छेको सीमा हुन्छ हेर्नुहोस् होइन, हरेक कुराको इन्फर्मेसनको सबै कुराको सीमा हुन्छ। मान्य त्यहाँ सांसदहरू जो हुनुहुन्छ उहाँको पनि सीमा छ।
मैले शिक्षा समितिको मात्रै सांसदको कुरा गरेँ, अन्य सांसदलाई मैले दोषिनँ।
शिक्षा समितिको सांसदहरूले पनि मैले भने नि, शिक्षा समितिको साथीहरूलाई जो सांसदहरू हुनुहुन्छ मान्यहरू, उहाँहरूले नेपालको कानुन पढ्नुभयो होला, फेरि कानुनको भाषाबाट क्लिष्ट हुन्छ, बुझिँदैन। नेपालको कानुन त्यो उपन्यास पढे जस्तो छैन। कानुन भने यस्तो विषय हो जो पढ्नलाई जटिल हुन्छ, अप्ठ्यारो हुन्छ। एउटा कानुनमा एकातिर व्यवस्था गरेको छ, त्यसको अन्त अन्यत्र लिङ्क हुन्छ, अन्त लिङ्क हुन्छ, त्यसले गर्दाखेरि धेरै कुरा पढेपछि मात्र कानुन बुझिन्छ। उहाँहरूले कानुन पढ्नुभयो होला, कानुनको ब्याकग्राउन्ड मान्छे होइन, नबुझ्या होला। यो बुझाउने काम तपाईँ हाम्रो हो, हामीले बुझाउने काम गरौँ। बुझेर पनि बुझ पचाउनु भयो भने त्यो पनि छ। जस्तै तपाईँ हामीले भन्दा भन्दै पनि यो कुरो गलत हुन्छ है, राष्ट्रघात हुन्छ, तपाईँले अनुगमन गर्नुहोस् है, पोलिसी बनाउँदाखेरि ध्यान दिनुहोस् है भने तपाईँ हामी भनिरहेछौँ। यो भन्दा भन्दै पनि उहाँहरूले इग्नोर गर्नुहुन्छ भने अनि त्यसपछि उहाँहरूलाई हामी जनताले, किनभने यो कुरो त जनताले पनि सुनिरहेछ, उहाँको भोटरले पनि सुनिरहेछ, र भोलि के गर्छ भन्दाखेरि ए यिनी नेताहरूले यसो चिज गर्दाखेरि यो गरेर के छ, भोलि त सजाय दिइहाल्छ नि, चुनावमा उहाँहरूले सजाय पाइहाल्नुहुन्छ नि। त्यो भएर म के कुरोमा आशावादी छु भन्दाखेरि उहाँहरूले गर्ने हो, उहाँहरूलाई बोल्नुपर्छ, म यसो गर्छु त्यसो गर्छु, शिक्षा नीति यस्तो खराब भन्ने कुरो उहाँहरूले धेरै कुरो बोल्नु पर्दैन। बोल्ने हामी हो, बोल्ने हामी हो, किनभने हामी गर्ने ठाउँमा छैनौँ, फेरि हामीले गर्न सक्दैनौँ।
हामी बोल्ने हो, बोल्ने किन भन्दाखेरि उहाँहरूलाई अवेर गराउने हो, जानकारी दिने हो, इन्फर्मेसन दिने हो, विश्लेषण गर्ने हो, कानुनको बारेमा बताउने हो, जुन क्लिष्ट विषय हो त्यसलाई सरल भाषामा बताउने हो। यो कुरा हामी गरिरहेछौँ भन्दाखेरि तपाईँ र हामीले जे काम गरिरहेछौँ अहिले, त्यो भएर यो यसबाट उहाँहरू सबैले जसले यो काम गरिराख्नु भएको छ उहाँहरू संवेदनशील बन्नुहुन्छ र यसले उहाँहरूलाई काम गर्नका लागि एउटा राम्रो पृष्ठभूमि दिन्छ भन्ने कुरो मलाई लाग्छ। हाम्रो प्रयास।
हस्, यहाँलाई धन्यवाद। हस्।
ल, धन्यवाद प्रसिद्धजी।